नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीसँग युवराज सफल हुनुहुन्छ। मुलुकको समसामयिक राजनीति, गएको फागुन 21 गते सम्पन्न निर्वाचनपछि स्थापित सरकार र त्यो सरकारले गरेका काम कारबाहीको 4 महिनामै 5 महिनामै जुन ढङ्गले प्रश्न उठिराखेका छन् र सरकारको जुन प्रस्तुति भइराखेको छ, के कारणले सरकारले काम गर्न सकेन, के कारण सरकार यति बदनाम भयो? सङ्ख्याको हिसाबले बलियो सरकार, मत पाएको हिसाबले अत्यन्तै धेरै मत, 50 लाखभन्दा बढी मत पाएको सरकार, तर जहाँ छुन्छ जे छुन्छ असफलता बाहेक हातमा अर्को लाग्दैन। अरूमाथि प्रश्नै प्रश्न उठाएर आएको सरकार आफैमाथि प्रश्नै प्रश्न उठाउने स्थितिमा किन पुग्यो? कसका कारण सरकार असफल भयो? विपक्षीहरू सङ्ख्याको हिसाबले निम्छरा र निरीह थिए, तर बिस्तारै उनीहरूले सरकारलाई पेल्ने अवस्थामा पुगे। यसअघि शेरबहादुर देउवा र केपी ओलीको सङ्ख्या जोड्दा पनि झन्डै 2/3 थियो। उनीहरूले कल्पना पनि गरेका थिएनन् गणितीय हिसाबले 27 घन्टामा यो हायलकायल अवस्था होला र सरकार छोड्नु पर्ला। कथम कदाचित बालेनको सरकारलाई अथवा रासोपालाई पनि त्यही परिणति आयो भने हालत के होला? शेरबहादुर देउवा चुनावभन्दा अगाडि देश छोडेर विदेशिएका साउन 26 गते नेपाल आउँदैछन्। उनको मुद्दा अदालतमा पुनरावलोकनका लागि यही बेला गएको छ। यी कुराले के सङ्केत गर्छ त? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर सरकारको असफलताका कारण, असफलतै असफलताको राज, यी सबै कुरामा केन्द्रित भएर हामी युवराज सफलसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
निकै लखेटिएको पात्र, निकै गाली पाएको पात्र, तर निरन्तर बोलिराखेको पात्र, गाली र तालीको वास्ता नगरेर बोलिराखेको पात्र।
हजुर।
सम्भवतः फागुन 21 पछि सरकारको विरोध गर्ने, लुकेर भए पनि भागेर भए पनि सामाजिक सञ्जालमा निरन्तर गाली र कमेन्टहरू हेर्दै नहेरी विरोध गर्ने तपाईँ पात्र आज थपिएका छन् मान्छेहरू सरकारको विरोध गर्ने। तर गणितको हिसाबले सरकार मजबुत छ, मत पाएको हिसाबले सरकारले 50 लाखभन्दा बढी मत पाएर रासोपा सरकारमा आयो, जान्नेलाई छान्ने भनेर आयो, तर जनता खुसी हुने एउटा काम पनि देखिँदैन। सुशासनमा पनि असफल, रोजगारीमा असफल, विकासमा असफल, बजेटमा असफल, करमा असफल, गृह प्रशासनमा असफल, जताततै परराष्ट्र नीतिमा असफल। यो सरकारले के पनि गर्न नसक्नुको कारण चाहिँ के लाग्छ युवराजजी यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। पहिलो नम्बरमा लुकेर छिपेर भागेर युवराज सफलले विरोध गरेको होइन, यो सच्याउनुहोस्। युवराज सफलले निरन्तर रूपमा चाहिँ आगो बले पनि आगोमा हात हालेको पात्र हो। अरू व्यक्तिहरू जो विरोध गर्दैछन् नि, युवराज सफल जस्ता हजारौँ मान्छेहरू, देशभक्त मान्छेहरू विरोध गर्न अगाडि बढिरहेका छन्, होइन? लुकेर छिपेर भागेर भन्ने कुरा सच्याउनुहोस्, अरू कुरा ठिक छ। अब सरकार चारैतिर असफलतातिर किन गयो, विरोध किन गयो यस्तो छ, सबैमा के हो त भन्दा अनुभवको कमी, अनुभव छैन।
जानुपर्ने कारण त काहीँ पनि केही छैन। कमी हो।
हिजो सङ्ख्या हुँदाखेरि के अरे सङ्ख्या नहुँदाखेरि सङ्ख्या पुगेन, सङ्ख्या पुगेन, सङ्ख्या पुगेन, सङ्ख्या पुगेन मैले भन्थेँ कि अब के भन्छन्, सङ्ख्या बढी भयो, सङ्ख्या बढी भयो। ए भाइ, तिमीहरूले जति भने त्यति कति दिनुपर्ने त जनताले भन न, होइन? जनताले मत त दिए, यो फलामको चिउरा जस्तो भयो, चपाउन गाह्रो भयो, यिनले धान्न सकेन क्या। एउटा गधालाई अब 20 केजी 50 केजीको भारी बोक्ने गधालाई
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
500 KG हाल्दै के हो भने त थिचेर मर्छ। यिनीहरूलाई त्यही भएको छ, अनुभवको कमी छ। अनि अब केही अनुभव नभएका, केही नजानेका, नसिकेका, तर उनीहरूकै नारा जान्नेलाई छान्ने, काम केही पनि नजान्ने यस्ता व्यक्तिहरू विदेशी दलालको रूपमा चाहिँ परिचालित भएर विदेशी डिजाइनमै सत्ताको चाहिँ एउटा राप र तापमा आइपुगेका छन्, होइन? त्यो धान्न सकेनन्। एकचोटि तपाईँको उसलाई श्रीकृष्णलाई, होइन, अस्वस्थामाले नै होला सायद यो फलानु हतियार दे म चाहिँ धारण गरेर सिद्ध्याउँछु भनेर श्रीकृष्णले सुदर्शन चक्र लैजान तथा भनेर पठाइदिएको। खरानी झन्डै भएको लु फिर्ता लैजा फिर्ता लैजा भो मेरो हैसियत रहन्छ भने त्यस्तै हो।
पहिला पनि तपाईँले यो भन्नुभएको थियो, तर गल्ती भयो भनेर धेरैले कमेन्ट गरेर सच्याउने भनेको थिए। अस्वस्थमाले हो अथवा कसले हो मलाई चाहिँ थाहा छैन।
जे भए पनि केही त्यसमा केही फरक पऱ्यो, जे भए पनि यिनीहरूलाई बाँदरको हातमा नरिवल र घन्टेको हातमा सत्ता शक्ति, त्यो शक्तिको यिनीहरूले चाहिँ दुरुपयोग गर्ने। केही पनि थाहा छैन देश चलाउन। हेर्नुहोस्, नेपो बेबीका कुराहरू थिए हिजो, आज कुमार बेनको चाहिँ दुईजना प्रमाणित, एउटा छोरी एकजना उसको दाई, छोरी भनेको चाहिँ छोरी पर्ने भतिजी भनौँ न, उसलाई चाहिँ नियुक्ति गरेको छ।
भतिजी भनौँ।
यस्ता धेरै छन्। अब दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा विवाद आएको छ, अन्तर्वार्ता सकिया छैन, नियुक्ति आइसक्यो। यो धेरै गोर्खापत्रमा 10औँ तहका मान्छेलाई 10 नम्बरमा भएका मान्छेलाई 1 नम्बरमा, अदालतमा त्यस्तै भाँड भैलो। अब राष्ट्रिय योजना के अरे लगानी बोर्डमा विदेशी अनुहार परेको, विदेशी नाम परेको, बुद्ध नेपाली नै तर विदेशतिर बसेको पिआर धारीलाई लगेर नियुक्ति गजबले दिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अब बालेन शाहको 35 वर्षको उमेरसम्म उहाँको चकाचक थियो, राम्रो जताततै राम्रो। 36 लागिसकेपछि उहाँको दिनदशा सुरु भइसक्यो। अब 45, 42, 45सम्ममा उहाँको चाहिँ राम्रो छैन। अब केही महिनापछि गलत हत्याएर उहाँ चाहिँ सत्ताबाट निस्किनुपर्छ। उहाँको अहिले ग्रहदशा राम्रो चलेको छैन, कालो धारण गरेर अस्ति सम्बोधन गर्दा कालो के पट्टी सट्टी भएर
घडी होला नि त, कालो घडीको चेन पनि त हुनसक्छ नि।
होइन होइन होइन, यिनीहरू काला जादुमा चलेका मान्छे हुन्।
सबै कुरालाई हामीले
काला जादु देखाउने अनि मान्छेलाई चाहिँ रुमुल्याउने अनि आफ्नो भाँडो मचाउने, आफ्नो स्वार्थ पुरा गर्ने। अब कालो चस्मा लाउन नपाउने भइसक्यो त्यहाँ, अब कालो लुगा लाएर पनि जान नपाउनु बनाउनु पर्छ।
त्यो त उहाँले नै गरे हो कि कालो चस्मा लाएर जान नपाउने भएपछि संसद जानै परेन, कतै सभामुखले उहाँकै सजिलोको लागि यो नियम बनाइदिए पनि त हुनसक्छ भने, किनभने उहाँ संसदमा जानु नै छैन, बोल्नु नै छैन।
ठिकै छ, जे भए पनि, जे भए पनि होइन होइन, जे भए पनि त्यसले गर्दाखेरि चाहिँ यो बालेन शाह चौतर्फी यो सरकार असफल हुनुको कारण भनेकै यसले जनताका पक्षमा काम गरेन, राष्ट्रको पक्षमा काम गरेन
तपाईँले यसलाई जिस्टमा चाहिँ समग्रमा संक्षिप्तमा के भन्नुभयो भने अनुभवहीन भन्नुभयो होइन, त्यति मात्रै हो।
हो अनुभव गरेन।
तर अनुभवहीन भएर गल्ती गर्दाखेरि कहिलेकाहीँ करेक्सन गरेर फेरि त्यो गल्ती करेक्सन गर्नु महानता हुन्छ क्या। उहाँले अनुभवहीन त्यहाँ भएका मान्छेहरू मन्त्री पनि नभएका, सांसद पनि नभएका अथवा राजनीतिमै हात नहाले, समग्रमा तपाईँले भनेको सुन्नु सुन्नु तपाईँले भनेको कुरामा म मान्छु, तर काहीँ न काहीँ अनुभव प्राप्त गर्नलाई त काम त गर्नै पर्यो नि त, होइन?
समग्रमा तपाईँले सुन्नु न, सुन्नु न, होइन, यिनीहरू एउटा कुरा नि तपाईँलाई म भनिदिन्छु, तपाईँलाई म भनिदिन्छु क्या, यिनीहरूको योग्यता भने के त भन्दा सिंहदरबार सर्वोच्च संसद भवन जलाएर जेनजी आन्दोलनको नाममा 76 जना नागरिकको मृत्युको मुखमा पुर्याएर तिनीहरू रगतमा होली खेलेर आएको होइन।
कामै नगरी त अनुभव, अब उहाँहरूले गल्ती स्वीकार्नु भयो भने त सबभन्दा महान त त्यही हुनुभयो नि त।
त्योभन्दा अगाडि यिनको अनुभव केही थियो? देश जलाउने खरानीहरूको चाहिँ जन्म खरानीबाट भएर खरानीको अन्त्य खरानीबाटै हुन्छ।
तर हामीले विगत हेरौँ क्या, काङ्ग्रेसले पनि हतियार उठाएर अथवा प्लेन हाइज्याक गरेर त्यो बेला क्रान्ति गरेर केही विध्वंसै गरेर लामो समय सत्तामा आएकै हो।
हो हो हो।
एमाले पनि झापा विद्रोहको नाउँमा जग त्यही हो, अब के के गर्यो, मान्छेका घाँटी काट्नेदेखि लिएर जम्मै गरेर आएकै हो। माओवादीको पनि ट्याग 17,000 लाग्छ, विध्वंस नगरेर त राजनीतिमा त कोही पनि आउँदैन रहेछ त।
अनि तिनले फुर्ती किन लाउने त नि?
अनि त्यही त को छ र दुधले धोएको भने क्या, को छ सजिलै सहज तरिकाले एकदमै मास्टर डिग्री पिएचडी गरेर पढेर त्यो आफ्नो सर्टिफिकेट पेस गरेर राजनीतिमा को आछ?
हो, त्यसले गर्दाखेरि मैले त्यसले गर्दाखेरि सुन्नु न, मैले के भने त्यही रेशम चौधरीकै कुरा गरौँ न। रेशम चौधरीले पनि त तपाईँको चाहिँ त्यत्र प्रहरी सहित टिकापुरको काण्ड गरेर उसले अब जनयुद्ध अथवा केही सङ्घर्ष के भन्नु पर्थ्यो, नभनेको कारण चाहिँ उसलाई अहिले पनि अब मुद्दा छ, हो कि भन्नु न।
टिकापुर घटनासँग जोडिन्छन्।
अनि घन्टेहरूले पनि त जनयुद्ध भने भए पनि अथवा निलो क्रान्ति भनेर घोषणा गरे खरानीहरूले खरानी क्रान्ति भने भए एउटा कुरा हुन्थ्यो नि, शान्तिपूर्ण आन्दोलन भन्ने, हो कि भन्नु त। जनयुद्धमा त जनयुद्ध भने मर्न मार्ने भनेर गरे, हो कि भन्नु न। त्यसको चाहिँ एक खालको चाहिँ सम्झौता पनि भयो, वार्ताका प्रक्रियाहरू भए। काङ्ग्रेसहरूले पनि राणाको विरुद्धमा सङ्घर्ष, सशस्त्र सङ्घर्षै भने, झापा विद्रोह झापा आन्दोलन जे भन्नुहोस् भने भनेरै मारे तिनीहरूले, हो कि भन्नु न। राज्यले पनि माऱ्यो, उनीहरूले पनि मारे। अब कारबाही गर्नुपर्थ्यो, गरेनन्, उल्टो सत्तामा आए।
त्यो नेपालमा त राजनीतिक भर्याङ त त्यही रहेछ क्या, हिंसा,
यिनीहरू त तपाईँको त्यही त जस्तै मधेस आन्दोलनमा त उपेन्द्रहरूले मान्छे मारेर आयो, यसमा त प्रश्नै छ नि हो।
मान्छे मारेरै आयो त, मान्छे नमार्नेले त चुनावै जित्दैन त यहाँ त।
त्यसले गर्दाखेरि यिनीहरूले तपाईँको चाहिँ अब जेनजी आन्दोलनको नाममा आफ्नो चाहिँ वितण्डा मचायो होइन भने नर्मल तरिकाले बालेन शाह 84मा प्रधानमन्त्री भएको भएर राष्ट्रपतिले दुईटै ल्याएको भए कसैले पनि विरोध गर्दैन थियो।
नर्मल तरिकाले त हुँदै हुँदैन रहेछ क्या।
त्यही भएर यो त तपाईँको वितण्डा मचाएर आएको हो।
यो त राजनीति त यस्तै रहेछ त।
त्यही भएर हो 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 हो, यो कुरा यिनले पढेका थिए।
राणाहरू पनि वितण्डा मचाएर, जङ्गबहादुरले पनि कोतपर्व मचाएर मान्छेको कत्लेआम गरेर आएकै हो नि त।
यिनीहरूले अब यिनको अन्त्य गर्न पनि अब जेनवाईले भोलि बालेन शाहलाई सिंहदरबारमा छिरेर लछार पछार गरेर गोली हानेर मारिदियो भने यिनले के के कारवाही गर्छ?
अर्को आउँछ फेरि
को हो त बालेन शाह भन्ने मान्छे को हो?
प्रधानमन्त्री मुलुकको।
अनि यसलाई भोलि तपाईँको चाहिँ जनतालाई घेरेर रामधुलाई गऱ्यो भने कसले बचाउँछ हो?
त्यही त, कसको कति बेला के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन क्या नेपालमा।
त्यसले गर्दाखेरि केपी ओलीले आफ्नो अहमताको कारण 3 मिनटको टाइम पाए हेलिकप्टर चढ्न, खरानीहरूले 3 सेकेन्ड पनि पाउँदैनन्। लेखेर राख भाइ,
त्यो तपाईँको कुण्ठा, तपाईँको आग्रह, पूर्वाग्रह होइन।
हेर्दै जानु होइन, हेर्दै जानु, हेर्दै जानु न। कसैले सोचेको थियो शेरबहादुर देउवा केही नभए पनि यो देशको पूर्व प्रधानमन्त्री त हो नि, बालवाला परराष्ट्र मन्त्रीको, बालवाला के अरे पूर्व प्रधानमन्त्री देशको भएका मान्छेको त्यो हविगत बालवाला प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्न पर्ने अवस्था सोचेको थियो कसैले?
होइन, सोध्न त 27 घन्टामा
अब के हुन्छ, अब के हुन्छ, अब हेर्नुहोस् त ल।
अब के हुन्छ म जाउँला। अब त्यसकारण उहाँहरूले अनुभवहीन भएको कारणले काम गर्न सक्नु भएन। आज हेर्नु त, गृहमन्त्री संसदमा बोल्नुहुन्छ अनि निर्मला पन्तको बारेमा प्रश्न उठाउँदा उहाँ त अविच्छिन्न सरकारको उत्तराधिकारी हो नि गृहमन्त्रीको हिसाबले। नाम सुदन गुरुङ होला, तर हिजोको गृह प्रशासनकै उहाँ अविच्छिन्न सरकारको उत्तराधिकारी होइन, स्वामित्वको जिम्मा लिनु पर्यो।
हो त, जिम्मा लिनु पर्यो स्वामित्वको, हो त,
यद्यपि उहाँ सरकारमा हुँदा भएको घटना होइन, सरकारको स्वामित्व त उहाँले लिनुपर्छ।
नभए पनि सरकारको स्वामित्व लिनु पर्यो। गृह प्रशासनले गरे अनुसन्धानको
तर प्रश्न उठाउँदा उहाँले जसरी हिटलरी शैली अथवा हुकुमी शैलीमा बोल्नुभयो, केही समयपछि त उहाँले सुधार गर्नुभयो नि त। हामी सिक्दैछौँ, तपाईँहरूबाट सिक्ने, हामीसँग अनुभव छैन भनेर स्वीकार्नुभयो, माफी माग्नुभयो त यो ठुलो कुरो हो नि त युवराजजी। उहाँ पेलेरै हुकुमी।
एउटा कुरा तपाईँलाई भन्छु म, निर्मला पन्त बलात्कार हत्या प्रकरणमा सामाजिक सञ्जालमा मिडिया मार्फत न्यायाधीश बनेर एउटा पागललाई बलात्कारी करार गर्ने रवि लामिछाने होइन, त्यो बम दिदीबहिनीको ढाडमा 2-4 भाटा हानौँ न, खुल्दैन राज होइन। त्यसैले गर्दाखेरि अब उहाँ खरानीबाट आएका मान्छेलाई पानी वितरण गर्दा गर्दा चिट्ठा परेको टाटा र टोटो किन गर्ने भन्थ्यो। अस्ति तिनको एउटा जाबो पिएले नर्मल पिएले एक दिनमा 8 लाख कि 10 लाख रुपियाँ भ्याइदिएछ हेलिकप्टर चढेर। अनि यस्ता खरानीहरूसँग यिनीहरूको चर्चा गऱ्यो भने यिनीहरूको चर्चा हुन्छ क्या।
तर युवराजजी, तर यो एउटा कुरा के, जस्तो तपाईँले एउटा सिक्का अथवा एउटा यो ग्लोब, एउटा बललाई एकतिरबाट हेर्नुभयो भने एकतिरबाट मात्रै व्याख्या नगरौँ क्या, अर्कोतिरबाट पनि हेरौँ।
यस्ता मान्छेहरू के लायक छन् क्या यिनीहरू?
एकतिरबाट तपाईँले एउटा देख्नुहुन्छ, अर्कोतिरबाट अर्को देखिन्छ। तपाईँले जसरी गृहमन्त्रीको व्याख्या गरिराख्नु भएको छ, अर्को एङ्गलबाट जहाँ घटना घटेको छ अन the spot गृहमन्त्री नेपालका सम्भवतः कोही पनि पुगेका थिएनन्। ल सुन्नु सुन्नु एकदमै होइन, मलाई भन्न दिनु न।
तपाईँलाई एउटा कुरा, तपाईँको कुरा बुझेँ, म प्रश्न पार्छु,
कप्तानगञ्जदेखि वीरगञ्जसम्मको घटना पार्नु होला।
म तपाईँलाई प्रश्न पार्छु,
कप्तानगञ्जदेखि वीरगञ्जसम्मको घटनामा गृहमन्त्री स्वयं उपस्थित भएर पीडित परिवारसँग वार्ता गरेर क्षतिपूर्ति दिएर शहीद घोषणा गरेर थामथुम पारेर बालेनले दिएको, प्रधानमन्त्रीले दिएको जिम्मेवारी पुरा गरेर काठमाडौँ फर्किनुभयो। हिन्दू सेनासँग एकछिन हिन्दू होइन तपाईँले बुझ्नुभयो, दर्शकले बुझ्नु भएको छैन।
तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँको कुरा बुझिसकेँ क्या, लामो किन कुरा गर्नुहुन्छ? ए लामो कुरा नभन, उत्तर म दिन्छु क्या।
हिन्दू सेनासँग वार्ता गरेर उहाँले 3 महिनामा हिन्दू राष्ट्र ल्याउने कुरा गर्नुभयो, त्यो पुरा गरेर आउनुभयो। होटलमा छापा मार्न आफै जानुहुन्छ, देख्नु भएको छ। आफै कुकुर डोर्याएर पनि हिँड्नुहुन्छ, आफै ट्राफिक मिलाउन पनि जानुहुन्छ, आफै एयरपोर्टमा पनि जानुहुन्छ। यस्तो गृहमन्त्री, यति सजिलो गृहमन्त्री, टिचिङमा लास नउठाएको परिवारसँग वार्ता गर्न गृहमन्त्री आउनुपर्छ भन्छन्, त्यहाँ पनि पुगिहाल्नुहुन्छ। यस्तो गृहमन्त्री मुलुकले पाएको थियो आजसम्म?
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
यो जस्तो भाग्य केही हो?
गृहमन्त्रीको काम के हो भन्दाखेरि विशेष गरिकन गृहमन्त्रीले देशभित्रको होइन आन्तरिक सुरक्षाको विषयमा आफ्ना गृह पोलिसीहरू पनि निर्माण गर्ने कुराहरू गृह मन्त्रालयले गर्छ। पब्लिकका चाहिँ जायज कुराहरूलाई सम्बोधन गर्ने, त्यो खालको पोलिसी बनाउने, पोलिसी मेकर हो बनाउने र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग गर्ने काम हो। अब यदि पुलिसलाई भिड्या भए हल्दार पनि नआउने मान्छे, त्यस्ता मान्छेलाई गृहमन्त्री बनाइदिएको छ हेर्नुहोस्। अनि तपाईँले भने जस्तो अब कहिलेकाहीँ गएको छ भन्सारतिर यस्तो गरेर के गरेर छ, घुमन्तेहरू के भन्छ घुम्माहरू हुन्छ नि पुलिसको चाहिँ, हल्दार असैहरूलाई खटा हुन्छ क्या त्यहाँ, त्यस्ताले गर्ने काम गरेर हिँडेको छ। अनि प्रत्येक ठाउँमा गएर सहमति गरेर ए भाइ अब तपाईँको मान्छे मरेको ठाउँमा आफै जाने, सम्झौता आफ्नै पार्टीका मान्छेसँग सम्झौता गर्ने देखिएको छ नि त, त्यहाँ को मान्छेसँग सम्झौता गऱ्यो भने पनि थाहा छ। अनि गृहमन्त्री अब एउटा कुरैमा कुरा आउँदाखेरि एक ठाउँमा गाडी लिएर गएको, एउटा माउ कुखुरो र 10वटा चल्ला मरे, कुरो बुझ्नुभयो। अब के भन्छ चल्ला धनी कुखुरा धनी के भन्छ, होइन यहाँ गृहमन्त्री आउनुपर्छ सम्झौता गर्न। एउटा सिडिओले गर्ने काम गृहमन्त्रीले गर्ने 20वटा 50वटा, अहिले त 2टा घटना भयो, 3टा घटनामा जानुभयो, 4वटा घटनामा जानुभयो।
दिनमा 50वटा घटना भयो भने अब गृहमन्त्रीले सिडिओले गर्ने काम पुलिसले गृहमन्त्रीले गर्ने। अब यो अनुभव नभएको भन्ने कि यसलाई तल झरेको भन्ने?
होइन, यो त यस्तो क्या, जस्तो हामी कहाँ
त्यसैले यो सुन्नु, यो गृहमन्त्रीको लेभलबाट गर्ने काम होइन। गृहमन्त्रीले भनेको चाहिँ आफ्ना प्रहरी के को लागि, सिडिओ के को लागि? अब त्यो हल्दार असही घुम्ने, अब त्यो गरेपछि अनि हल्दार असही काम उसले गरेपछि गृहमन्त्री काम के हो? त्यसैले लोकप्रियताको नाममा घ्वाङ रच्ने। अब सोध्नु न तपाईँहरू पत्रकारले सोध्नु न, दरबार हत्याकाण्डको छानबिन गर्ने भने होइन, गुड मर्निङ गर्यो, कहाँ पुग्यो? निर्मला बलात्कारी हत्यारालाई समाउने कुरा कहाँ पुग्यो?
प्रश्न सोध्न नपाइने भयो।
हो, अनि यस्ता फट्याइहरूको कुरा पत्याएर हिँड्ने। अब त्यही भएर यो सस्तो लोकप्रियता हो। यो आफ्नो क्षमताले निगाह, क्षमताले भयो र अब बारबारा फाउन्डेसनको निगाहमा गृहमन्त्री खाएको।
तर
अहिले यतिसम्म भयो कि बालन रविलाई पनि बरु सकिएला, सुदन गुरुङलाई हटाउन कसैले पनि सकिएन। किनभने अमेरिका सिआइए र रले बारबारा र तिब्बतको त्यो दलाई लामाको शक्तिले उसलाई शक्ति दिएको छ। अस्ति प्रतिवेदन नआउँदाखेरि खबरदार तैँले सुदन गृहमन्त्री बनाएनस् भने तेरो सरकार हालिदिन्छु भनेको छ। अर्को कुरा अजय सुमार्गी भन्ने अस्ति एकजना मान्छेलाई मुद्दा चलाउनु पऱ्यो भनेर चाहिँ पासपोर्ट रोकाएको कुरा चाहिँ अगाडि बढाए। मुद्दा चलाउने भनेको दाउद इब्राहिमको मान्छेले चाहिँ अन्डरवर्ल्डको डनले चाहिँ तपाईँको फोन गरेको छ। हेर्नुहोस्, फोन गरेपछि उहाँ दिल्लीमा बोलाएर कुमार बेन भन्ने मान्छे भेट्न पनि गए, खुफिया एजेन्सीका मान्छेहरूलाई पनि भेट्यो भन्ने कुराहरू पनि आएको छ। खरक्क तैँले चाहिँ त्यहाँ त्यसलाई मुद्दा चलाइस् भने तँलाई सिध्याउँछ भने चाहिँ त्यो मुद्दै कमजोर भयो। हेर्नुहोस्, यहाँ खरानीहरूलाई तपाईँको चाहिँ त्यस्तरी चाहिँ असफल बनाइराखेका छन् यहाँ। त्यसले गर्दाखेरि यो सिआइए र रले चाहिँ पावरफुल बनायो हो, आफ्नो बलबुतामा यिनीहरू गरेका छैनन्। यदि मैले भने जस्तो भएन भने तेरो पोल खोलिदिन्छु भनेपछि केही नभनिकन सरक्क फिर्ता ल्यायो नि त तिनीहरूले, होइन?
तर युवराजजी, तपाईँले जसरी गृहमन्त्रीको व्याख्या गर्नुभयो नि, हल्का ढङ्गले हामीले हेऱ्यौँ। हामी नेपालीहरूमा एउटा अहङ्कार र दम्भ के छ भने पद ओहो म त यो पदको हो, त्यो त कहाँ छ त हो, कार्यालय सहयोगी त हो, कार्यालय सहयोगीले गर्नुपर्छ भनेर हामी आफूले गर्न सक्ने काम पनि नगरेर बसिरहेको छौँ। अर्काको म त ठुलो मान्छे पो त होइन, म त ठुलो मान्छे पो त भन्ने हामीमा अहङ्कार र दम्भ त्यो त गृहमन्त्रीमा देखिएन नि त।
तपाईँले भन्नु न, ए बाबा कस्तो कुरा गरेको तपाईँले? सिडिओले गर्ने काम उसले गर्दै गरेर हुन्छ त, त्यो लेभलै भएन नि।
अनि के फरक पऱ्यो त उहाँले गर्दा?
त्यसलाई तपाईँ ठुलो महान ठान्नुहुन्छ, पूजा गर्नुहोस्, तर त्यो चाहिँ गृहमन्त्रीले गर्ने काम हो।
सबै अरूले गरोस् भनेर मात्रै बस्दाखेरि त देश नबने हो।
गृह होइन, गृह सुन्नु, यस्तै हो, यस्तै हो।
म त राति पनि हिँड्छु, 2 बजेसम्म 3 बजेसम्म काम गर्दै हिँडेको छु भने सुन्नु।
खराने ग्याङले चिट्ठामा गृहमन्त्री पाए, अब के गर्नुहुन्छ त?
चाउचाउमा परे सांसद त सुनेको थिएँ, फेरि तपाईँले कहाँबाट चिट्ठा भनिरहनु?
चिट्ठामा पऱ्यो यिनी खरानेहरूलाई। यिनी योग्यता के छ, क्षमता के छ क्या, मलाई भन्नु न।
जनताले अनुमोदन गरेपछि तपाईँले योग्यता र क्षमता खोजेर हुन्छ?
अनि हिजो उसो भए मैले बुझेन, उसो भए हिजो केपी ओलीलाई जनताले अनुमोदन गरेको थिएन,
जनताले 50 लाख जनताले अनुमोदन गर्यो अनि जनताले अस्वीकार गर्यो त देख्नु भएन?
त्यो
भदौ 23 र 24 मा जनताले अस्वीकार गरिदियो।
जनताले सुन्नु न, त्यो त भोलि यो खराने ग्याङलाई पनि लखेट्यो भने तपाईँ के भन्नु?
27 घन्टामा यो केपी ओलीले ठेक्न नसक्ने स्थिति त जनताले बनायो नि। त्यो त तपाईँको त्यो एउटा फ्याउरोले चाहिँ अङ्गुर पाकेको छ, माथि हेऱ्यो खान सकेन, रुखो चढ्न सकेन, अमिलो छ भनेर हिँड्यो क्या।
होइन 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 होइन, खरानीलाई भोलि यसरी लखेट्यो भने तपाईँ के भन्नुहुन्छ भने क्या?
अनि लगेटे भनेपछि त्यो बेला कुरा गरौँला के।
जनताले अलोकप्रिय भएर लखेट्यो भन्नुहुन्छ भन्नु न। त्यसैले चुनावमा चाहिँ भोट कम दिएर लखेट्यो भने त्यसलाई मानिन्छ। अब चुनावभन्दा 5 वर्षको कार्यकालको संसद बिचमा विघटन गरेर बलात्कारमा परेर एउटा बच्चा जन्मेको जस्तै हो क्या यो। असंवैधानिक तरिकाले, गैरकानुनी तरिकाले भएको कदमबाट चाहिँ यो सरकार जन्मिया हो।
अब 30-40 वर्ष,
यसको मुद्दा अझै पनि सर्वोच्चमा छ।
अब सुन्नु न, 30-40 ठिक छ, त्यहाँ जाउँला।
असंवैधानिक कुरालाई स्वीकार गर्न पर्छ।
30-40 वर्षमा असफलताको भारी बोकेर आएकाहरूले 4-5 महिनामा यिनीहरू असफल भए भनेर दन्तबजान गर्नुको कुनै अर्थ छ?
होइन
हिजो रासोपालाई भोट नहालेका रासोपा विरोधीहरूको यो रोदन मात्रै हो क्या, भोट हाल्नेहरू त चुप्प लाएर बसिरहेछन् नि त।
होइन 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 होइन, घन्टेहरूले चाहिँ के उत्पत्ति गरे त?
5 महिनामा कसरी उत्पत्ति हुन्छ क्या?
होइन, घन्टे यहाँभन्दा अगाडि सरकारमा थिएन, कहिले पासपोर्ट काण्डमा लागेको छ, कहिले सहकारी काण्ड लागेको छ। घन्टेहरू पनि त पुरानै पार्टी भयो नि, हिसाब गरौँ न, 79मा खोलेको पार्टी कति वर्ष भयो, अनि नयाँको नयाँ हुन्छ।
होइन, कति उनीहरूको हिस्सामा कति पर्छ र?
जे भए पनि उनीहरू पनि हिजो केपी ओलीसँग मिलेकै हो, शेरबहादुरसँग मिलेकै हो, प्रचण्डसँग मिलेर आफ्नो मुद्दा फिर्तै गरेकै हो, होइन?
त्यो बेला त बालेन थिएन नि त। म त बालेन र सुदनहरूको कुरा गर्दैछु क्या तपाईँसँग।
अनि ऊ पनि त त्यो मेयर थियो त के अरे, ऊ भकाइ कुनै पद नआइकन आएको हो र? हामीले देख्यौँ त काठमाडौँमा के विकास गरेछ, माइती घरमा डुबान परेर, काठमाडौँ डुबान परेर पानी जहाज चलाएर हामीले देख्यौँ त। ठुलो कुरा गर्ने यिनले।
त्यही महानगरमा गरेको कामको आधारमा त जनताले बालेन भनेर, बालेन सिटी भनेर देशभरिका जनताले रासोपाका उम्मेदवारै नचिनेर बालेनलाई भनेर भोट हाले होइन?
अनि के गर त, के गर त, अनि के गर त? अनि बालेन भोट हालेर के गर्यो त?
ए सर, तपाईँले
अहिले आएर ग्यास छैन, सुन्नु न, अहिले ग्यास छैन, लास कर पनि हालेछ, दुनियाँ कर हालेछ, स्वास्थ्य कर, शिक्षा कर, विद्युत कर हालेछ।
अब सुन्नुहोस्, तपाईँ त किसानको छोरो, तपाईँ त किसानको छोरो, म पनि किसानको छोरो, हामीलाई थाहा छ हामीले बारीमा मकै रोप्यौँ भने त खानालाई 4 महिना 3 महिना कुर्नुपर्छ।
अनि हो
आज मकै रोप्नुभयो भने भोलि बिहान तपाईँले घोँगा ल्याएर पोलेर खाने त हुँदैन।
एउटा कुरा त सुन्नु, तपाईँले भनेको कुरा वेट गर्नु पऱ्यो भन्नु
अब सुन्नु न, बालेन प्रधानमन्त्री बनेको 4 महिना 5 महिनामा तपाईँले के त्यस्तो अपेक्षा गर्नुभयो कि जुन कुरा उनले गर्न सकेनन्?
होइन। तपाईँले एउटा कुरा के भन्नुहोस् भने यो त बलात्कारमा परेर जन्मेको बच्चा जस्तै हो क्या यो सरकार भनेको।
व्याख्या त जसरी गरे पनि हुन्छ क्या, कुरो र कुलोलाई जता लगे पनि हुन्छ क्या।
यो सुन्नु होइन, तपाईँ मैले यो काम गरो गरेन भन्दा पनि यसको जन्म नै अवैधानिक तरिकाले भएको छ, इलिगल तरिकाले। तपाईँ भन्नुहोस् त, हाम्रो नेपालको संविधानले राजद्रोहको देशद्रोहको चाहिँ परिकल्पना गरिरहेको छ, गर्नु हुँदैन भन्ने खालको चाहिँ छ त्यहाँ होइन। मुलुकी अपराध संहिता 2074 राजद्रोह देशद्रोह सम्बन्धीको विषय छ। कुनै पनि व्यक्तिले नेपाल सरकारलाई पल्टाउने हिसाबले, कुरा बुझ्नुहोस् है, नेपाल सरकारलाई दायाँ बायाँ गर्ने हिसाबले क्रान्ति गर्न हुँदैन भनेर लेखेको छ। नर्मल तरिकाले यो के अरे चुनाव भएको हो, नर्मल तरिकाले चाहिँ तपाईँको परिवर्तन आएको हो त? नर्मल तरिकाले आएको भए यो जायज थियो होइन। 84मा चुनाव हो, बालेनले उठ्यो, प्रधानमन्त्री भए, राजसभाले दुईवटा ल्यायो, यो नर्मल तरिका हुन्थ्यो। नर्मल तरिकालाई स्वीकार गर्नुपर्छ। तर छँदा खाँदाको संसद विघटन गराएर असंवैधानिक काम गरेर अवैधानिक तरिकाले आएको बलात्कारमा परेर जन्मेको बच्चा जस्तोलाई वैधानिक मान्ने, एक नम्बर यसलाई मैले वैधानिक मानेको छैन, कानुनसम्मत छैन, सर्वोच्चमा रिट अझै पनि विचाराधीन छ, त्यसले नभन्दासम्म यो अवैधानिक हो, इलिगल हो, इलिगल कुरालाई मैले सपोर्ट गर्दैन। यसले काम कति गर्यो गरेन भन्ने कुरो त तपाईँले अघि नै पृष्ठभूमिमै भनिसक्नु भएको छ कि यो सरकारको अवस्था के छ, सरकारले के के काम गर्यो, विरोध के कति आयो भन्ने कुरा प्रष्टै भइसकेको छ। त्यसैले यो काम गर्यो गरेन भन्दा पनि यो इलिगल छ।
अब तपाईँले इलिगल र अवैधानिक कुरा गर्दा एकचोटि म फ्ल्यासब्याकमा लैजान्छु है यहाँलाई।
हजुर।
62-63मा आन्दोलन भयो होइन? 62-63मा आन्दोलन भइसकेपछि राजाले संसद पुनर्स्थापना गरिदिनु भयो त्यो बेला, त्यो लिगल थियो। एक पक्नु पर्नु, एक एक
त्यो राजनीतिक थियो, लिगल थियो, लिगल थियो त्यो, किनभने राजाले संसद विघटन गरेका थिए,
राजाले गरे होइन विघटन, शेरबहादुरले गरे हो।
जे भए पनि
तर सुन्नुहोस् न, राजाले गरेका थिए 5 वर्षको लागि संसद, 5 वर्षको लागि संसद, 56 सालमा भएको चुनाव 61 सालमा त त्यसै पनि सकिन्थ्यो।
सरकार त थियो नि।
यो त 62 साल 63 सालमा भएको छ संसद पुनर्स्थापना। एक इलिगलका कुरा गर्ने त्यहाँ जानुपर्छ कि प्रस्थान बिन्दुमै जाउँ। दुई, 83 जना माओवादीका लडाकुहरूलाई संसदभित्र सांसद बनाएर कुन आधारमा छिराइयो, कुन आधारमा छिराइयो?
अन्तरिम संसद।
दुई, इलिगल कुरा। अब जनतालाई संविधान सभाको चुनाव भनियो, राष्ट्र संस्था राख्ने कि नराख्ने भनेर त्यो जन्म सङ्ग्रह पनि गरिएको होइन, हिन्दू राष्ट्र राख्ने कि नराख्ने भनेर पनि गरिएको होइन। तर त्यसरी भएको संविधान सभाको चुनावले 2065 जेठ 15 गते मुलुकबाट राष्ट्र संस्थालाई विदाय गर्यो, जनतालाई ढाँटेर छलेर।
बिदा गर्यो।
अब सुन्नु, यी तिनवटा अवैध बाटोबाट हिँड्दै हिँड्दै हिँड्दा हामी कहाँ आयौँ? तपाईँले भने ठाउँमा आयौँ। हो, त्यो राजनीतिक परिवर्तन थियो भने यो 82 भदौ 23 र 24मा जसरी सुशीला कार्की चोर बाटोबाट प्रधानमन्त्री भइन् अथवा चोर बाटोबाट संसद विघटन गरियो, ठ्याक्कै त्यसको तपाईँले अघि भन्नुभयो नि, जो जसरी आएको छ त्यसको अन्त्य पनि त्यसरी हुन्छ क्या।
हो भयो त।
62-63मा यिनीहरू जुन बाटोबाट आएका थिए त्यही बाटोबाट 82मा यिनीहरूको अन्त्य भयो। त्यसकारण अवैध बाटो खोज्ने त त्यहाँ जानुपर्छ नि त युवराजजी, जाउँ न त्यहाँ।
यस्तो छ, अब यस्तो हो, जेनजी आन्दोलनको विषयवस्तु र तपाईँको 10 वर्ष जनयुद्धको चाहिँ अलिकति घरेलु होइन अन्तर्राष्ट्रिय पार्टबाट सबैबाट हेर्न पर्यो। जनयुद्ध जो थियो त्यसमा केही समय म पनि थिएँ होइन। अब तपाईँ आफै पनि चाहिँ अब तपाईँको जिल्ला पनि चाहिँ ठिक छ, तपाईँको जिल्ला पनि अब त्यसको राजधानी होइन तपाईँको जिल्लामा पनि जस राजधानी जनयुद्धको भएकै हो होइन।
जिल्ला पो हो त, म त थिइनँ नि त। जिल्ला हुँदैमा मलाई नलाउनु न यार, त्यो मलाई त्यो अंश बोक्नु छैन।
त्यो के थियो भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति थियो होइन। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा सम्झौता थियो होला, 12 बुँदे दिल्ली सम्झौता गलत भयो भनेर त हामीले बोलेकै हो नि होइन। गलत थियो, गलत गलत भएर त तिनको पनि पतन पनि त्यही अनुसारको होइन सुरु भयो।
हो, अवैध त त्यहाँबाट सुरु भएको छ क्या।
अनि त्यो अवैधानिक तरिकाले संसद विघटन भएको थियो र अवैधानिक तरिकाले नै त्यसलाई पुनर्स्थापना गरियो हो
हो, अवैधबाट आएका। अब तपाईँको एउटा कुरामा म पूर्ण 100% सहमत छु, हिंसाबाट आएको अन्त्य हिंसैबाट हुन्छ, खरानीबाट आएकोहरूको अन्त्य खरानीबाटै हुन्छ, अवैधबाट आएकाहरूको अन्त्य अवैधबाटै हुन्छ।
होइन हो हो त्यसमा हो। त्यही भएर मैले तपाईँलाई के भन्न खोजेको हो भने अघि नै हामीले भन्यौँ विभिन्न शक्तिहरू विभिन्न तरिकाले चाहिँ तिनीहरू उत्पत्ति भएको छ। साधु सन्त बनेर कसैले जित्या छैन, कोही न कोहीले केही न केही नमारिकन हो।
राजनीति नै त्यही रहेछ त।
हामीले नयाँले कम्तीमा त्यस्तो नगर्ला भन्ने थियो हामीलाई।
अब 5जना पाण्डवहरूले 100 भाइ कौरवहरूको त्यत्रो चाहिँ 11 अक्षौहिणी सेनालाई ध्वस्त पार्न सक्छन्, त्यहाँ पनि त गडबड छ नि।
कतले हो त,
भगवान् श्रीकृष्ण स्वयं पाण्डवहरूको पक्षमा उभिएपछि उनीहरूको के लाग्छ होइन?
त्यहाँ छ त, हो त, हो
भनेपछि राजनीतिमा त हुन्छ त यस्ता तिगडम,
हो। त्यही भएर यो जेनजी आन्दोलनको जो छ त्यो राजनीति होइन, एक नम्बर त्यो राजनीति होइन।
त्यो पनि एउटा तिगडम हो। किन
2 दिनमा अपराधीहरूले गरेको अपराध हो होइन। त्यस्ता कुरालाई हामीले राजनीति हो, परिवर्तन हो, आन्दोलन भन्दै गयौँ भने, सुन्नु न,
त्यो परिवर्तन होइन भने त 62 63 पछि नै होइन क्या परिवर्तन त सबै अवैध हो।
मेरो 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 कुरा सुन्नु न, यदि अगाडिका राजनीतिक थिए, जे जसो पनि राजनीतिक रङ त दिएको थियो त तिनीहरूले, यो त सत्य कुरा हो नि त।
त्यो त खोल मात्रै थियो क्या, ब्वाँसोले पनि बाघको खोल ओढ्यो भने त एकछिन बाघै हुन्छ क्या।
इन्टरनेसनल यिनले पनि त ओढ्या भए हुन्थ्यो नि त। सिधै यो त जेनजी आन्दोलनको नाममा सिंहदरबार सर्वोच्च जलाउने आतङ्क एउटा चाहिँ कारीको एउटा भूमिका खेले, त्यही कारण यसलाई पोलिटिकल्ली यसलाई स्वीकार गर्न सकिँदैन होइन। यस्ता कुराहरूको स्वामित्व ग्रहण गरियो र यसलाई चाहिँ ठिक हो भन्यो भने भोलि योभन्दा अर्को खतरनाक घटना घट्छ, कन्टिन्यू यस्ता घटना घट्दै जान्छन्। त्यसले गर्दाखेरि चाहिँ हिंसात्मक अवस्था हुन्छ। यो त भनेर गरेको थिएन नि त, यो त तपाईँको 300 500 हजार अथवा 5-10 हजार 400-500 जना मान्छे मात्रै हुन्छन् भनेर सिडिओ कार्यालयमा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर स्वीकृति लिएको होइन। कसरी तपाईँको चाहिँ यत्रो वितण्डा मच्यो त? भनेर गर न भाइ, भनेर गऱ्यो भने सरकारले पनि त त्यही अनुसार तयारी गर्छ नि। ए 5 जना मान्छे त्यो सेल आउँछ, सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु
होइन, आन्दोलनमा कति मान्छे आउँछन् भन्ने कुरा त भनेर हुँदैन क्या। 62 63मा राजा ज्ञानेन्द्रलाई पनि कमल थापाले गलत सूचना दिइरहेको थियो क्या।
सुन्नु सुन्नु न, 5 जना मान्छे आउँछौँ है हामी देउसी खेल्न भन्ने, 5000 मान्छे गएर घर लुटपाट गर्नु त भएन नि।
अब जनता निराशाले चरम अवस्थामा पुगेको छ भने त यिनीहरूलाई थाहा थियो नि त पुराना पार्टीलाई।
अनि अहिले आशा भयो त, आशावादी छ नि त अहिले जनता खरानीहरूसँग।
यस्तो भयो नि त, यस्तो भयो नि त, उनीहरू त अझै सच्चिने ठाउँ छ क्या।
त्यसले गर्दाखेरि सुन्नु न, जेनजी आन्दोलनलाई हामीले यो अपराधीकरण हो, यसलाई राजनीतिकरण गर्नुहुन्न, यसलाई लिगल पोइन्टबाट चाहिँ हेर्न हुन्न। यसको जन्म यसको जे भएको छ यो गलत छ, विदेशी डिजाइनमा भएको छ।
तर नि तपाईँले भनेको लिगल
तपाईँलाई सुन्नु, नेपालमा तपाईँलाई अहिले देखिया के छ भने नेपालमा अहिलेको पोलिटिक्समा चाहिँ दक्षिणा र पश्चिमाकै खेल हो अहिले पनि होइन। तपाईँको चाहिँ 12 बुँदे समझदारीमा चाहिँ भारत दक्षिणा चाहिँ हाबी भयो होइन। अनि 72 सालको संविधान बनाएर घोषणा गर्ने क्रममा चाहिँ पश्चिमा हाबी भयो, त्यो कारण चाहिँ इन्डियाले चाहिँ नाकाबन्दी गर्यो होइन। त्यस पछाडि फेरि अब पुटिनसँग भेट्ने र अब सी जिनपिङसँगको चाहिँ अन्तरङ्ग सम्बन्धको कारण ओली उता गएपछि सामाजिक सञ्जालहरू अनेक अनेक त बाहना मात्रै हो। त्यसपछि अमेरिकाले देखाइदिएर चाहिँ जेनजी आन्दोलनमा अगाडि बढाएर आज चाहिँ अमेरिका हाबी छ। यतिखेर त पश्चिमा युरोपियन युनियन र विशेष गरी पश्चिमा अमेरिकी लबी चाहिँ सिआइए लबी चाहिँ अहिले हाबी छ नेपालमा हेर्नुहोस् होइन। त्यसैले दक्षिणा र पश्चिमाको चाहिँ छ। अब आउने पनि अब दक्षिणाको चाहिँ लहरमा चाहिँ शक्ति आउने हो। अब नेपालीकरण गरेर नेपालवादी भएर नेपालकै हितमा त कसले गर्यो र?
अब यस्तो भयो कि हामी कहाँ यस्तो एउटा बीपी कोइरालाले लेखेका दोषी चस्मालाई म एउटा स्मरण गरेँ क्या। यो हामी कहाँ यस्तो दोषी चस्मा भयो कि पटक पटकको परिवर्तनलाई हामीले आफ्नो कहिले पनि मानेनौँ क्या। साथ साथ सुन्नु न, अझ किन त्यस्तो लघुतावास क्या?
हामी आफूले गरेको होइन।
आफूले गर्ने, नेपाली जनता सडकमा उत्रिने ओर्लिने, नेपाली जनता बन्दुक बोकेर 10 वर्ष युद्धमा जाने, नेपाली जनता 62 63को आन्दोलनमा देखिने, 82 83को आन्दोलनमा, 82 23 24को आन्दोलनमा नेपाली जनता देखिने, तर विदेशी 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 मात्र किन देख्ने?
होइन, सुन्नु न, तपाईँलाई सुन्नु सुन्नु न, तपाईँ सुन्नु न, तपाईँलाई भनिदिन्छु एउटा, तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने काङ्ग्रेस कहाँ खोलेको थियो मलाई भन्नुहोस् त?
यो मनोग्रन्थि कस्तो पाल्यो क्या हामीले
नेपाली काङ्ग्रेस भारतमा खोलेर अनि पछि यहाँ खुलाएको होइन।
हो।
अनि जसले काङ्ग्रेस खुलायो त्यसैले फेरि कम्युनिस्टलाई 5 करोड 3 + 2 गरेर 2 करोड दिएर चाहिँ कम्युनिस्ट खुलाएको होइन। कम्युनिस्ट पनि उसैले इन्डियाले खुलायो, काङ्ग्रेस पनि उसले खुलायो।
तर त्यो बेलाको परिस्थितिले यहाँ खोल्न सक्ने अवस्था थिएन नि त, सङ्गठन गर्न सक्ने।
जे होइन यसको डिजाइन एउटाले अर्कोले लडाउने, अर्कोले अर्कोले लडाउने। अनि त्यतिखेर तपाईँको चाहिँ अब राणा शासनका विरुद्धमा राणाले चाहिँ घोडा चढे गाडी चढे भनेपछि काङ्ग्रेस चोर्न पाइने ठग्न पाइने भने काङ्ग्रेसले विद्रोह गर्यो, त्यसपछि इन्डियाले साथ दियो होइन। त्यसपछि अब काङ्ग्रेसपछि तपाईँ कम्युनिस्ट आए, कम्युनिस्टमा पनि तपाईँको एमालेहरू आए, एमाले यताउता गरे दायाँ बायाँ गरे, माओवादी आयो, आफूले पनि घोडा चढ्नु पऱ्यो, धुरी चढ्नु पाए पऱ्यो, आफूले घोडा चढ्नु पऱ्यो, अब गाडी चढ्नु पऱ्यो भनेर आए। अनि त्यसपछि मधेसवादीहरू पनि आए, ए 36 वर्षदेखि यिनीहरू लुट्ने भने अहिले नयाँ लुटेर आए भनेपछि नेपाली जनताले चाहिँ एउटा आउँछ म लुट्दिनँ भन्छ, त्यो पनि लुट्छ, अर्को आउँछ।
अनि कहिलेसम्म यो निरन्तरता चल्छ युवराजजी?
त्यसले गर्दाखेरि यो सबै नेपालमा भएका आन्दोलन सबै कुराहरू चाहिँ तपाईँले भनेको सत्य कुरा एउटा के हो भने नेपाली जनता आन्दोलन गरेपछि नेपालमा भएको आन्दोलन त नेपाली जनता त जान्छ, तर यो जुन कुरा चाहिँ मास्टरमाइन्ड छ, विदेशीले गराएछ भन्ने कुरा बुझेन नि त।
नेपालकै लागि हो भनेर जेनजी आन्दोलन हिँड्ने मान्छे, कुनै विदेशी नागरिक मरे होइन, त्यहाँ मरे नेपाली नागरिक छ, घाइते नेपाली नागरिक छ, आन्दोलन भएका नेपाली नागरिक छ, तर मुख्य डिजाइन चाहिँ त्यसको विदेशमा बन्छ। अनि नेपालमै त्यसको चाहिँ कार्यक्षेत्र, आन्दोलनका नेपालमै, आन्दोलनकारी नेपाली, डिजाइनको विदेशी भयो, डाइरेक्टर, मेन डाइरेक्टर बाहिर, कार्यान्वयन गर्ने नेपालमा। दरबार हत्याकाण्ड पनि त्यही भयो यहाँ त।
अब यस्तो भयो नि, यो आन्दोलन भइसकेपछि फागुन 21 मा निर्वाचन घोषणा भयो, तपाईँले भने जस्तो अवैध बाटोबाट आयो, केबाट आयो, सबै छ। रासोपाले के गर्यो भने भाइरलेहरूलाई खोज्यो, होइन, चर्चामा आएकाहरूलाई खोज्यो, पार्टीको सिद्धान्त अनुरूप काम गर्नेलाई खोजेन, पार्टी बुझेकालाई खोजेन, माइती घरमा बसेर चिच्याउने दाम्लो बाँध्नेलाई पनि सांसद बनायो, पिसाब फेर्दाखेरि लखेड्नेलाई पनि सांसद बनायो, होइन, महानगर भएर डोजर हान्दै भत्काउन जानेलाई पनि सांसद बनायो, टिभीमा चिच्चाएर घाँटीका नसा फुल्याउनेलाई पनि सांसद बनायो। आज संसदभित्र त्यो रङ्गीचङ्गी देखाएको थियौँ, त्यो बोलीचाली देखाएको थियौँ, अचम्म अचम्मका दृश्य देखिन थाले संसदभित्र। बाहिर पनि सेनाका अधिकृतसँग चाहिँ ती डोजर लगेर घर भत्काउन जानेको जुहारी देख्यौँ, ट्रोल बनेर रुँदै अन्तर्वार्ता दिएको पनि देख्यौँ, होइन? यो किन भयो? यस्ता सांसद किन आए? त्यो ठाउँमा त्यस्तै पुग्ने हो।
यस्तो छ, यस्तो छ।
रासोपाले जस्ता मान्छेलाई सांसद बनाएको छ ती मान्छेहरूबाट हामीले आशा गर्ने ठाउँ कहाँ छ? गृहमन्त्री यस्ता, गृहमन्त्री यस्ता, प्रधानमन्त्री त्यस्ता, सांसद त्यस्ता, रुवावासी छ, यसरी कसरी हुन्छ भन्नु त?
तपाईँलाई एउटा
यो किन भयो?
पहिलो नम्बरमा अब रासोपाले तपाईँको चाहिँ चुनावमा यिनीहरूले कुकुर बिरालोलाई उठाए भए पनि जित्थ्यो जनताले।
तपाईँ पनि रासोपाबाट उठेपछि जित्नुहुने रहेछ है, यो चाहिँ मैले यहाँ सोचिरहेको छु अहिले।
ए कुरै नगर्नु।
तपाईँ रासोपा विरोधी, रवि विरोधी भए पनि तपाईँले टिकट पाए भए 100% जित्नुहुन्थ्यो।
हो, इमान जमान बेचिया भएदेखि सांसद होइन्थ्यो। यहाँ धेरै मान्छेहरू पनि गए, रविलाई गाली गर्ने मान्छेहरू पनि, बालेनलाई गाली गर्नेहरू पनि गएर जितेका छन्। त्यो नामहरू किन खुलाउनु पर्यो? अहिले यस्तो माहौल भने कुकुर बिरालो बिच्छी कमिला गहटो उठ्या भए पनि त्यसले चाहिँ जित्थ्यो। अब घन्टीलाई हाले भोट, चुपचाप घन्टी साहब को छ के छ कसैलाई थाहा थिएन, होइन? अर्को कुरा अहिले जो जो भाइरलेहरू चाहिँ सांसद छन्, कोही मेयरको सरुवा गरिदिने, कोही कर्मचारी महोदय भनेर सभामुखलाई भन्ने, चाउचाउमा छिट्टा परेको, कोही अब ठेकेदार खुट्टा भाँच्ने, अब कोही तपाईँको चाहिँ सेना क्याप्टन गर्ने, कोही चाहिँ तपाईँको उहाँ निर्वाचन आयोगले गर्दाखेरि हाम्रो महाधिवेशनको रिजल्ट आएन भन्ने, यता अल्प बुद्धि भएका मान्छेहरूलाई ल्याएर तपाईँको चाहिँ सांसद बनाएको छ।
कोही चाउचाउमा चिट्ठा परेको, कोही चाहिँ सेनाका क्याप्टेनसँग जुवारी खेल्ने,
अर्को पटक जित्छन् त यिनले।
होइन, अर्को पटकको चिन्ता नगर्नु कि यहाँ अहिलेको चिन्ता भयो, देशको स्थिति यस्तो भयो।
यिनीहरूसँग के छ भने मैले दक्ष योग्य मान्छेहरू छैनन्। अहिलेको योग्यता भनेको खरानी ग्याङमा लाग्यो, खरानी बनाएका त्यस्ता अपराधीहरू चाहिँ सांसदमा छन्। यिनलाई मैले सांसद भन्ने गरेको छैन। सांसद भनिने, मन्त्री प्रधानमन्त्री भनिनेहरू उनीहरू यी इलिगल तरिकालाई मैले चाहिँ मानेको छैन। त्यही हो,
त्यही त, यस्तो स्थितिबाट उहाँहरू यस्ता सांसदहरू निर्वाचित गरेर आएको कारण असफल हुनुभएको हो कि तपाईँले भनेको जस्तो अनुभव नभएर असफल हुनुभएको हो कि विदेशीले ल्याइदिएर असफल हुनुभएको हो कि सबै कुरा हो।
सबै कुरा हो यो, सबैको संयोजन छ यहाँ।
भनेपछि उहाँहरूले अब असफलताको एउटा सूचक सफलता पनि हो। घोडा चढ्ने मान्छे लड्छ क्या, नलडेर घोडा चलाउनै सक्दैन।
यिनीहरू उठ्दैन, यिनीहरू लड्छन्, सुन्नु, यिनीहरू लड्छन्, लडेपछि उठ्दैन, ढुक्क हुनुहोस्,
बाइक चलाउने मान्छे स्कुटी चलाउने होइन, एउटा खान्छ, घोडा चढ्ने मान्छे लड्छ।
लड्छ, लड्ने चाहिँ उठ्छ, फेरि यिनीहरू उठ्दैन
उहाँहरूले अब हेर्नु है, तपाईँले अस्ति सुनसरीको कप्तानगञ्जबाट भएको घटनाको विषयमा बालेन शाहले त कम्तीमा देशवासीको नाममा सन्देश दिए, बोले, बोल्दैनन् भन्ने बालेन शाह बोले, राष्ट्रपति भेट्दैनन्, कुरै गर्दैनन् भन्ने बालेन शाह रातारात राष्ट्रपति भेट्न गए, करेक्सन भए, मधेसका सांसदहरूलाई भेटे, सरकारवालाहरूलाई भेटे, प्रयास त गरे नि।
होइन। यिनले सुन्नु न, सुन्नु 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 सुन्नु, यिनले हिजो चाहिँ तपाईँको जेनजी आन्दोलनमा केपी र चाहिँ लेखकको राजीनामा माग्नेहरूले राजीनामा दिनु पर्दो रहेछ।
सत्य भने यो हो।
खरानी गृहमन्त्रीले के भनेछ भन्नु हो हो, अनि तैँले हिजो केपी ओलीलाई चाहिँ कसरी गरिस् त भाइ, राजीनामा दिनु पर्दैन?
थाहा हुँदैन रे नि त गृहमन्त्री र प्रधानमन्त्रीलाई गोली चल्या त, अनि किन दिने राजीनामा?
बालेन शाह प्रधानमन्त्री गृहमन्त्रीको पदभार सम्हाल्ने बेला मेरो कुरा सुन्नु,
यो त केपी ओली र रमेश लेखक हुँदा पुरानो सरकारले किने गोली हो रे नि त।
थाहा छैन, सुन्नु न, यी
पुरानाले किने गोली हो क्या यो? उहाँहरूले किने हो यो गोली?
पागलहरूका कुरा के गर्नु?
भर्ती त पहिले भयो नि त यी प्रहरीहरू।
अब यिनीहरू सुन्नु न, अब तपाईँको चाहिँ अब यो सुकुम्बासी आन्दोलनका सुकुम्बासीलाई हटाउने क्रममा दुई तिनजना मान्छे मरे, यसको पनि जिम्मा लिनु नपर्ने, अस्ति मरेका पनि जिम्मा लिनु नपर्ने, अरूले चाहिँ जिम्मा लिनुपर्ने। त्यसैले गर्दाखेरि यिनीहरूलाई यो बल्ल थाहा भएछ क्या, गृहमन्त्री र प्रधानमन्त्रीको आदेश बेगर पनि गोली चल्दो रहेछ भन्ने कुरा थाहा पाउनु कति दिन लाग्छ यिनीहरूलाई, कति महिना लाग्यो?
गोली पुरानो सरकारले किने हो, प्रहरी पुरानो सरकारको बेला भर्ती भयो हो, उहाँहरूको के दोष?
यस्तो त ठिकै छ। खरानीहरू यही त हो, यिनीहरूको बुद्धि छैन, विवेक छैन, यिनीलाई केही पनि थाहा छैन, बिस्तारै थाहा पाउँछन् यिनीहरूले, के अनुभव छैन।
अब उहाँहरू करेक्सन जस्तो रमेश लेखक र केपी ओली बानेश्वरमा होइन, केपी ओलीको नेतृत्वमा सरकार हुँदा रमेश लेखक बानेश्वरमा आए वार्ता गर्न आन्दोलनकारीसँग, गृहमन्त्री त पुग्नुभयो त कप्तानगञ्जमा।
अनि अब आफैले डिजाइन बनाएको त त्यो आफ्नै मान्छेसँग सहमति गरेको नि त, अनि आफूले डिजाइन गरेर आफै जानु पऱ्यो नि, मान्छे चिन्नु पऱ्यो नि।
तपाईँले डिजाइन भन्दाखेरि त्यो घटना हुनुभन्दा केही समय अगाडि उहाँ त्यही क्षेत्रमा बोर्डर साइडमा वीरगञ्जमा त्यो रिसोर्ट खोल्ने जग्गा के यो के हो, केही कनेक्सन हो यहाँ?
यो सबै होइन, यो सबै डिजाइन बनाउन गएको हो, उहाँ आफै गएको हो। भन्सार के रोक्न के के गर्न चेक गर्न गयो भने सबै आफै बनाउन गएको, उहाँ जहाँ जहाँ गयो त्यहीँ त्यहीँ भयो।
पक्का हो यो के आरोपका लागि आरोप हो?
पक्का हो होइन, उहाँ प्रमाणित छ होइन भनेर प्रमाणित गर्न सक्नु पऱ्यो नि त।
अब यो सबै विदेशी डिजाइन भनेर भन्नुहुन्छ तपाईँले, यहाँ गृहमन्त्री जोडिनु भएको छ क्या फेरि अर्को कुरामा?
केमा
यो फ्री तिब्बतीहरूको यहाँ एउटा मुभमेन्ट गर्न लागि थियो, एउटा सम्मेलन के हुन लागेको थियो, शरणार्थी तिब्बती शरणार्थीहरू आउने कार्यक्रम, यो सबै कुरा गृहमन्त्रीकै जोडबलमा भएको भन्ने चर्चा भइरहेछ, उहाँलाई टिओबीकै आरोप छ। यसमा चिनले अलिकति आक्रोश जनाएपछि अथवा परराष्ट्रका अधिकारीहरूले नमानेपछि यो रोकिएको र भन्ने कुरा छ। यो के हो खासमा, यसले के हुन्छ भन्नुहोस् त?
अब सुन्नु
यो बडो गम्भीर कुरा आयो क्या। यो दलाई लामाको जन्मदिन पनि यहाँ भव्य रूपले मनाइयो
न, यो कुरा के हो भने अब सुदन गुरुङ भन्ने मान्छे अथवा अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री भनेकै भनिने भनेकै चाहिँ तपाईँको टिओबीको प्रोडक्ट हो, फ्री तिब्बतवाला चाहिँ प्रोटेक्सन गर्नेवाला हुन् यिनीहरू। र अहिले तपाईँको चाहिँ के भयो भने यिनीहरूले त्यो जन्मदिन त मनाए, नेपालमा सम्मेलन गर्ने कुराहरू गरिरहेका छन्। गृहमन्त्री भन्नाले चाहिँ गर्नुपर्छ भनेको छ, प्रधानमन्त्रीलाई चाहिँ थ्रेट छ, त्यो कारणले अब अहिले नगर भन्ने थ्रेट छ,
भनेको यो नगर भनेर कहाँ उत्तरबाट?
उत्तरबाट चाहिँ थ्रेट छ। यसले चाहिँ तपाईँको नेपाल र चाइनाको सम्बन्धमा विस्तार गर्ने एक चीन नीतिमा चाहिँ को खिलाफमा भयो नि त, त्यही भएर गरिराखेका छन्। यदि गर्दाखेरि पनि यहाँ जनताले आन्दोलन गर्छन्, यहाँ नगर्दा पनि भोलि सत्ताबाट गला हत्याउन सकिन्छ। कुनै पनि बेलामा यिनीहरूका मालिकले यिनलाई चाहिँ मार्छ। तपाईँलाई म एउटा उदाहरण, मैले तपाईँसँग कुरा भनौँला भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ, अलिकति बिर्से पनि होला मान्छेले। मुआमर गद्दाफी लिबियाको कर्नेल शासक थियो नि, कुनै बेलामा अमेरिकाको सबैभन्दा निकट व्यक्ति सद्दाम हुसेन अमेरिकाको निकट एकदम, बिन लादेन सबै यिनीहरूको चाहिँ निकट मान्छे।
हो, अमेरिकाको निकट ओसामा बिन लादेन,
अहिले जो तपाईँको चाहिँ भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ कब्जामा राखेका छन् मदुरो, यो भेनेजुएला पनि कुनै बेलामा अमेरिकाको सबैभन्दा निकट।
मादुरो, यिनै देउबालाई चाहिँ प्रो अमेरिकनको आरोप लागेकै हो त।
अब हो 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 अब इरान पनि कुनै बेला अमेरिकाको साझेदार थियो, तर तपाईँको चाहिँ इरानको चाहिँ राष्ट्रपति के अरे प्रमुख सर्वोच्च नेता नझुकेका कारण मारिया हो नि।
जुलिया चाङबलकले बिहा गर्दै अहिले त्यो आन्दोलन हुँदा त उनी प्रहारमा परे त।
अब भोलि त्यस्तै पऱ्यो भने यहाँ बालेनलाई नि आइएसको एजेन्ट भनेर अमेरिकाले हान्न सक्छ भोलि। मालिकले उत्पत्ति गराइदियो, मालिकले भोलि मार्छ भनेको यिनीलाई थाहा छ कि छैन? त्यसैले गर्दाखेरि यी खरानीहरूको मरण भनेको त्यस्तै कुकुरको मरण हुन्छ यिनीहरूको। र दायाँ बायाँ गर्दा चाइनाले भोलि हानिदिन्छ, तर थाहा हुन्न कसले कहाँबाट हान्नु भनेर। यदि हामी नेपालीले, मैले पहिला पनि भन्थेँ, महान नेपाल जिन्दाबाद, महान भारत, महान अमेरिका, महान चाइना जिन्दाबाद। हामीले कसैको विरोध गर्नु हुँदैन। हामीले कानुन सम्मत तरिकाले सबै देशको अस्तित्व भातृत्वको हामीले चाहिँ पालन गर्नुपर्छ। हेर्नुहोस् न, हामी इन्डियाको मान्छेसँग नभेट्ने अरे, ऊ राष्ट्रवादी अरे, अमेरिकाको डिजाइनमा जेनजी आन्दोलन बनाएर अमेरिकाको डिजाइनमा प्रोडक्टमा आएर चाहिँ अर्काको देशका विरुद्धमा लड्ने, त्यसलाई मार्दैन चाइनाले, अर्को देशले मार्दैन। त्यसैले हामी पञ्चशीलमा छौँ, कुनै पनि देशको विरुद्धमा हामीले बोल्न मिल्दैन। हामीले स्वतन्त्र असंलग्न परराष्ट्र नीतिको चाहिँ हामी पक्षमा छौँ। कहिले चाहिँ नेटो गठबन्धनमा गइदिएको छ, कहिले युक्रेनको समर्थन गरिदिएको छ, घरि के गरिदिएको छ, कहिले कहाँ भिटो हानो रे भन्ने सुनिएको छ, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि यिनीहरू यदि कुनै पनि देशका विरुद्धमा गयो भने यिनीहरूको मरण कुकुरको मराइ हुन्छ, मरण यिनीहरूको।
त्यो त
त्यसैले हामीले आफ्नो चाहिँ असंलग्न राष्ट्र, असंलग्न परराष्ट्र नीति होइन, यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ।
यो त उहाँहरू जतिको जान्नेलाई छान्ने भन्नेले यो कुरा नबुझ्ने कुरो हुँदैन नि त। उहाँहरू राजनीति बुझेरै आएको हो, स्मार्ट हो, अहिलेको जेन्जी हो, अहिलेको युवा हो।
ठिकै छ होइन? ठिक छ, ठिक छ,
हेर्नुहोस् त 50 काटेको मन्त्री कोही पनि छैन।
यस्तो छ। सुन्नु न, तपाईँलाई इतिहासमा दलाई लामाले कुनै सरकारलाई बधाई दिएको थियो? यो सरकारलाई त बधाई पनि दियो। हेर्नुहोस् त यो अब अनि भोलि दायाँ बायाँ गर्न साथ उताबाट फेरि तरबारको धार ल्याइदिन्छ, दायाँ बायाँ गऱ्यो भने यता जनताले छोड्नेवाला छैन, खरानीहरू नराम्रोसँग फस्छन्। हेर्नुहोस् यिनीहरूको औकात के छ, हैसियत के छ?
तर तपाईँले अघि भन्नुभयो त कुमार बेन सडकको बाटो हुँदै गएर अजित डोभालसँग भेटघाट गरेर वातावरण मिलाइसके। चिनसँग रवि लामिछाने अब केही समयपछि भ्रमणमा, चीन भ्रमणमा जाने कुरो छ। उत्तर र दक्षिण त मिलाएकै छ नि त, गरेकै छ नि त।
के भनेर मिलाए? उनीहरू इन्डियासँग र त्यही हो, के भयो त?
इन्डियासँग गएर त्यत्रो भव्य सम्मान र स्वागत पाएर आएकै हुन्।
खास कुरा नेपाली जनतालाई भन्नु पर्दैन।
सबै कुरा त कहाँ भनिन्छ त नि,
तिमी अघि बढ, म छु, खरानीलाई फाल्न पर्यो होइन त। पश्चिमाको शक्ति बढी भएको छ, त हो प्रधानमन्त्री, हामी छौँ, अब तैँले गएर फाल्नुपर्छ भनेपछि त्यही हो।
त्यही हो कुरो। तर मेरो खुट्टामा कसैले बल पास गर्दैछ बालेनको खुट्टाको भने नि म उतै पास गरिदिन्छु भनेको छ नि त बालेनको खुट्टाको बल।
तपाईँले भन्नुभएको छ, तर अहिले यहाँ रवि लामिछाने, दीपक बोहरा, स्वर्णिम अग्लेहरूलाई जासुसी गर्नलाई अब अहिले खटाइसकेका छन्।
अब मिडिया ट्रायल, मिडियामा आएको प्रोपोगन्डालाई त कसरी के का आधारमा भन्नुहुन्छ तपाईँ?
होइन सत्य कुरा, होइन सत्य कुरा यिनीहरूको होइन, यो सत्य सुन्नु सुन्नु, तपाईँले अरू कुरो केही पनि भन्दैन, यिनीहरूको अन्तर्सङ्घर्ष सुरु भइसक्यो होइन।
जस्तो यो त तपाईँहरूले त बनाइदिनुहुन्छ नि, यो त प्रोपोगन्डा गर्नुहुन्छ, ट्रायल गर्नुहुन्छ।
भोलि होइन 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 पार्टीको सुन्नु न, पार्टीको विवाद पनि हुन्छ भनेर बेलैमा खरानै सर्वोच्चको एउटा रजिस्ट्रार लगेर चाहिँ निर्वाचनको प्रमुख आयुक्त बनाइसकेका छ। जो सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धीको पेशी रोका रोका गर्ने त्यो बापतको पुरस्कार पाएर खरानी एउटा माननीयलाई त्यहाँ माननीय बनाएर लगिसकेका छन्। मैले पार्टीको विवाद हुँदाखेरि रासोपाले चाहिँ बालेन शाहलाई फिर्ता बोलाउन सक्ने संसदीय दलको नेतालाई भन्ने विधान पास गरेका छन्। गणेश कार्कीको नेतृत्वमा, खरानी ग्याङको नेतृत्वमा चाहिँ विभिन्न यो चाहिँ कृत्य जालसाजी भयो, यो सच्याउन पर्यो, 5 वर्ष ग्यारेन्टी दिन पर्यो भन्ने कुराहरू छ। एकातिर यो सङ्घर्ष, अर्कोतिर कुनै पनि हालतमा तपाईँको अब चाहिँ रवि लामिछानेले बालेन शाहलाई फिर्ता बोलाउने, त्यसमा सके आफू नभए स्वर्णिम वाग्लेलाई तत्कालको लागि चाहिँ फेरि प्रधानमन्त्री बनाउने, आफ्नो यताउता मुद्दा क्लियर गराउने, त्यसपछि आफू प्रधानमन्त्री बन्ने। त्यसको लागि अब नेपाली काङ्ग्रेसको चाहिँ अब देउबा पक्षको मान्छे पनि आउँदैछन्, केपी ओली प्रचण्ड लगायतको बहुमत पुर्याएर चाहिँ रवि लामिछाने अरू कसैलाई प्रधानमन्त्री बनाउने त्यो मास्टर माइन्ड, त्यो मास्टर डिजाइन अगाडि बढिसकेको छ। बालेन शाहको त अब दिनदशा सुरु भइसक्यो।
यो तपाईँले मनको लड्डु घिउमा चप्प चोपेर खाएको हो।
होइन होइन होइन, यो सत्य कुरा हो।
तपाईँले केही दिन अगाडि फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, मलाई बडो हाँसो पनि लाग्यो क्या, देउबा फर्किँदै होइन, पख्नु न, देउबा फर्किन त साउनको 26 गते लगभग भयो।
केहीमा हो, फर्किँदै पनि छन्,
अब काङ्ग्रेस इतर समूहको जुन भेलालाई देउबाले सम्बोधन गर्ने भनेर अहिले भनिरहेछन्, तर प्रहरीले हामी हेर्दैछौँ भनेर भनिरहेछ। एयरपोर्टमा च्याप्प समाएर देउबाले जाग्ने तयारीमा सरकार छ जस्तो लाग्छ।
ठिक छ, ठिक छ।
एक होइन, तपाईँले स्ट्याटसमा के लेख्नु भएको थियो भने देउबा फर्किँदै काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसले चाहिँ रवि बालेन र रवि एमाले प्रचण्ड मिलाएर चाहिँ सबै मिलाएर एउटा छुट्टै बनाउने तयारी। तपाईँ कसरी भने क्या, तपाईँ जतिको मान्छेले, जबकि शेरबहादुर देउबालाई त्यो समूहलाई चाहिँ अदालतले मान्यता दिएको छैन।
होइन तपाईँ
सुन्नु है, निस्सा त दियो, निस्सा दिने त त्यो संविधानको प्रावधान हो।
निस्सा दियो नि त, किनभने त्यहाँ
निस्सा दिँदैमा
दिए भए पनि होइन, त्यत्तिकै दिएको छैन, त्यत्तिकै दिएको छैन।
त्यो पुनरावलोकन भइहाल्छ।
अब यहाँ अहिले जति अगाडिका चाहिँ न्यायाधीश संलग्न थिए, मनोज शर्मा सहितका तिनीहरू 5वटा कतिजना न्यायाधीश छन्, तिनले हेर्न पाउन्न नभए बाँकी न्यायाधीशहरूले हेर्ने हो। अनि गनगनेलाई दिएको मान्यता चाहिँ अब अन्त्य भएर नेपाली काङ्ग्रेसको सिङ्गो नेतृत्व चाहिँ अब शेरबहादुर देउवाले गर्ने जस्तो भइसकेको छ होइन। अनि अब
यो अब तपाईँले भनेअनुसार भयो भने यो है, अब यदि तपाईँले भने जस्तो भएन, शेरबहादुरलाई नदिएर गगनलाई नै दियो भने उनीहरूले पार्टी फुटायो भने त उनीहरूको पक्षमा त एकजना सांसद पनि हुने स्थिति देखिँदैन अहिलेको स्थितिमा शेरबहादुर देउबाको पक्षमा।
कसको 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 होइन, तपाईँले के कुरा गर्नुभयो भने 40% पुर्याएर सांसद र केन्द्रीय कमिटी पुर्याएर
अनि कुन 40% यो तपाईँको विशेष महाधिवेशनबाट आएकोलाई मान्यता दियो भने, सुन्नु है,
अहिले छ त, अहिले सांसद छ त, अहिले गगनमा मात्रै छ नि त सबै।
त्यही त छैन म मान्छु क्या, विशेष महाधिवेशनबाट आएको केन्द्रीय कमिटी त पुरै गगनको छ होइन, अनि सांसदहरूमा पुऱ्याए भने तपाईँले भने एउटा प्रावधान छ पार्टी फुटाउने,
कस्तो कुरा गर्नुहुन्छ? ए बाबा, त्यहाँ गगनका मात्रै केन्द्रीय कमिटीका छैनन् क्या, कुरा बुझ्नु भएन?
विशेष महाधिवेशन त सर्लगै उनकै छ नि।
होइन, जे भए नि सुन सुन, विशेष महाधिवेशनमा चाहिँ उनीहरूले आफ्नोमा गरे, तर त्यहाँ विभिन्न मान्छेहरू छन् त्यहाँ, किन भएको केन्द्रीय कमिटीको भन्छ नि त।
त्यसो भए त यिनीहरूले किन आपत्ति गर्थे, किन विरोध गर्थे?
विशेष महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय कमिटीको 40% सांसद, 40% केन्द्रीय कमिटी हो क्या। अब भोलि तपाईँको पुरानै सरलगै आउने कुरो भोलिको कुरा होला होइन, र अहिलेको कुराहरू छ नि त।
भने केही पाक्दै हो। शेरबहादुर देउबा त्यसै आउने हिम्मत त गरेनन् होला।
त्यसै होइन, त्यसै होइन, त्यसै होइन, त्यसै होइन,
यिनी बसेका थिए हङकङमा, चिनको संरक्षणमा, यिनी अमेरिका पनि गएनन्, प्रो अमेरिकनको आरोप लागेको, यिनी हङकङमै बसे। 26 गते उनी आउने घोषणा गरे। यो पुनरावलोकनमा यो संयोग मात्रै हो कि यो नियोजित र योजनाबद्ध तरिकाले अगाडि गएको छ?
होइन, यो योजनाबद्ध छ। अब खरानी ग्याङको मालिकलाई घेराबन्दी गर्ने चाहिँ एउटा डिजाइन हो यो। मैले त्यसै बोलेको छैन। यसको अर्थ यो होइन कि यो सबै मलाई जानकारी छ।
के छ भन्नु त?
होइन,
के के हुँदैछ तपाईँलाई जानकारी भएकोसम्म भन्नु त?
हो मलाई जानकारी भयो के हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब समयक्रम जाँदैखेरि चाहिँ जनआक्रोश बढिराखेको छ होइन, बालेनलाई फिर्ता बोलाउने। सुन्नुहोस् है, बालेनलाई फिर्ता बोलाइसकेपछि उसले सर्लक्क छोड्दैन फेरि, यति कुरा बुझ्नुहोस्। उसले पनि पार्टीको चाहिँ सकेसम्म 40% सांसद 40% पुर्याएर उसले पार्टी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फुटाउने, किनभने मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयोग त त्यसै बनाएको छैन, यो रवि भन्दा पनि बालेनले बनाएको कुरा बुझ्नुहोस्। मनोज शर्मालाई प्रधान न्यायाधीशको सिफारिस रविले गरे होइन, कुरा बुझ्नुहोस्, बालेनले गरे हो। अदालतमा निर्वाचन आयोग आफ्नो मान्छे भएपछि त्यहाँ उसलाई सजिलो भयो, अनि उसले 40% पुर्याएर सक्छ पार्टीले कब्जा गर्ने रणनीति। अब त्यो पार्टीले र बालेनलाई फिर्ता बोलाएपछि त त्यही पार्टीमा बस्ने कुरो भएन नि त। उसले 40% पुर्याएर पार्टी खोल्ने, त्यसपछि आफू 40% या कति सकेसम्म बढी सांसद आफूतिर राख्ने, नयाँ पार्टी दर्ता भयो। त्यसपछि गगन पक्षलाई चाहिँ ल मलाई समर्थन गर्दै भन्ने, खरानी ग्याङलाई गगन गनगने ग्याङको चाहिँ त्यहाँ उनीहरूको सपोर्ट हुन्छ। त्यसपछि रवि एकातिर उसले हेर्नुहोस् अहिले विभिन्न पार्टीहरूसँग छलफल हुँदाखेरि अहिले अन्तरङ्ग कुराकानीहरू पनि भइरहेछ नि त, है बरु भनेर चाहिँ उसलाई कसैले ल बधाई छ है तपाईँ बन्नुपर्छ प्रधानमन्त्री भनिदिएछ। यी यताबाट कुरा भित्रभित्र भित्रभित्र कुरा हुँदैछ होइन। त्यसपछि बालेनले अब यदि छोड्नै पऱ्यो भने त उसले संसद विघटन गर्छ, कुरा बुझ्नु भएको नि तपाईँले, उसले छोड्दैन त्यत्तिकै, उसले संसद विघटन गर्छ। संसद विघटन भएपछि फेरि पनि मुलुक कहाँ जान्छ त भन्दा मध्यावधि निर्वाचनतिर जान्छ। अब हामी हिजोको जस्तो हामी लम्पसार परेर रिट हाल्न हामी जाँदैनौँ, ठिकै भयो त, खरानी ग्याङ सिद्धियो, ठिकै भयो त।
किन
त्यस्तै भएर एउटा खसी काटेर म ऋण गरेँ भने भोज खान्छु म,
तपाईँ चाहिँ किन यति खुसी?
होइन। यी खरानी ग्याङ होइन होइन, सुन्नु होइन होइन, मलाई चाहिएन, मलाई चाहिएन, इलिगल।
तपाईँले के पाउनुहुन्छ? न तपाईँ प्रधानमन्त्री बन्न पाउने, न तपाईँ सांसद, न तपाईँ कुनै नेताको, कुनै पार्टीको नेता। यति खुसी अलिक किन बेकारमा भने के?
खरानीबाट जन्म भएको खरानीबाट यिनको चाहिँ अन्त्य हुन्छ। त्यस्तै पऱ्यो भने भोलि यदि सम्झिनुहोस्, यो कुरा होला नहोला छोडिदिनुहोस्, तर सम्झिनुहोस् क्या, सम्झिन त पाइयो नि त, सपना देख्न त पाइयो नि त। मानौ हो फ्रीमा त हो।
पैसा लाग्दैन, निःशुल्कै हो सपना देख्ने।
भोलि शेरबहादुर देउवाको काङ्ग्रेसलाई नेतृत्वलाई मान्यता दियो र अदालतले भोलि पुरानै संसदलाई विघटन के अरे सदर गरेर परमादेश दिएर देउवालाई प्रधानमन्त्री घोषणा गर्यो भने तपाईँ के गर्नुहुन्छ?
मान्यता दियो भने त्यो पनि सम्भावना छ।
के तपाईँको चाहिँ एउटा बालवाला के अरे सुन्नु सुन्नु, संसदभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री बन्छ भन्ने सम्भावना थियो र दुई पटक त हामीले भोग्यौँ त।
अनि यत्रो चुनाव भएको
त्यसैले राजनीतिमा असम्भावना भन्छ नि, असम्भावनाभित्र सम्भावना हुन्छ। त्यही भएर पहिलो रणनीतिमा पार्टी फुट्ने हुँदा लाग्दाखेरि राजसभा नेपाल अथवा अरू कुनै पार्टी त्यहाँ छ, त्यही पार्टीलाई उनीहरूले लिन्छन् होइन। अब बालन र रवि चाहिँ एक ठाउँमा बस्ने अवस्था छैन, यिनीहरूको मारामार छ।
त्यो स्पाई गरे भने साँचो हो, सुराकी गरे भने रविको, स्वर्णिमको, शिशिरको अनि दिपक बोराको, यो कसरी भन्न सक्नुहुन्छ?
अब हो 100% 100% 100 100 100 यो 100 एउटै तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार।
यस्तो पनि हुन्छ भने के? कस्तो तपाईँहरू दन्त बजान गरे, कति रमाइलो मान्यो, कति पार्टी खाएको भने के?
नेपाली काङ्ग्रेसमा 50औँ वर्ष काम गरेका पार्टीमा त्यत्रो बेमेल होइन, नेकपा एमालेभित्र 20औँ 50औँ वर्ष त्यत्रो ओलीहरू प्रचण्ड के अरे चाहिँ माधवहरू झलनाथ काम गरे होइन, तिनीहरू फुटे। यी खरानीहरूलाई कसले कसलाई चिनेछ भने यिनको के को एकता छ भने कुन रसायन छ?
होइन, फुट्न त फुट्लान् म मान्छु, तर रविको विरुद्धमा, स्वर्णिमका विरुद्धमा, दिपक बोराका विरुद्धमा, शिशिरका विरुद्धमा बालेन अथवा यो सरकारले सुराकी खटायो भने यो कुरा चाहिँ कस्तो नमिल्दो कुरा गरे के?
यस्तोसम्म सुन्नु, यस्तो सुन्नु, यस्तोसम्म यहाँ छ नि, कसले कतिखेर कसलाई उहाँ मदन भण्डारी बनाउने भन्ने कुरो भइसक्यो यिनीहरूको चाहिँ। कसले कतिखेर कसलाई कहाँ खसालिदिने, एक अर्कामा त्यति साह्रो अविश्वास भइसक्यो। अब बालेन पक्षले चाहिँ सारा स्रोत साधन लाएर सहकारी ठगीदेखि लिएर यो चाहिँ बालेन त तपाईँको त उता अहिले एकदम केही मानव अधिकार आयोगले पनि तपाईँको चाहिँ सफाइ दियो बालेनलाई, यताकोले पनि मुछ्न सकेन, रविलाई त तपाईँको त अब दुइटैले मुछ्यो नि त, मानव अधिकारले पनि डामो, यता जेनजी आन्दोलनको छानबिन आयोगले पनि रविलाई त डामे हो नि त, जेलबाट कैदी भगाएको भनेरै उसलाई चाहिँ अन्दर गरिदिन सक्छ, भित्र हालिदिन सक्छ। अब त्यही गरी रवि पक्ष हाबी भयो भने यो चाहिँ जेनजी आन्दोलनको मास्टर माइन्ड हो, राजद्रोहको मुद्दा भनेर त्यसलाई चाहिँ भित्र हालिदिन सक्छ।
भनेको फाइट टु फिनिसमा हो दुईटा।
एक अर्कामा लागेका छन् यिनीहरू अहिले।
यो तपाईँको चाहिँ मनको लड्डु हो कि जस्तो लाग्छ कि घरिघरि।
होइन सत्य, हिजो तपाईँ त्यसै भन्नुहुन्थ्यो, अहिले सबै कुरा मिलेछ भन्नुहुन्छ तपाईँ, तपाईँहरूको पनि भर छैन नि। युवराज सफलले बिना प्रमाण बिना सम्भावना भन्दैन, यिनीहरू मारमुङ्ग्रीको अवस्थामा छन्। त्यो अहिले ब्लास्ट हो भने विदेशीले अहिले चुप लागै भनेको छ। मैले भनेको थिएँ यो महाधिवेशन अगाडि यो फुट्ने सम्भावना छन् भनेको थिएँ, तर विदेशीले अगाडि बढ, हो विदेशीले अगाडि बढ, अहिले बेला भएन।
खै त फुटेन।
जुन शक्तिले थुमथुम्याउँ थुमथुम्याउँदै चाहिँ कति थुमथुम्याउने अब।
अब तपाईँले अघि भन्नुभयो नि जस्तो गगन काङ्ग्रेसलाई मान्यता नदिएर देउबा काङ्ग्रेसलाई मान्यता दियो भने यस्तो तरिकाले खेल अगाडि जान्छ भन्नुभयो नि तपाईँले। अब त्यो भयो भने त गगन थापाको हस्ताक्षरमा चुनाव जितेर आएका मान्छेहरू गगनलाई मान्यता नदिँदा बित्तिकै ती सांसद त अवैध हुने भए त। त्यस्तो फैसला अदालतबाट आयो भने के हुन्छ भन्नु त?
त्यही भएर अब म त्योभन्दा अगाडि
किनभने यिनीहरू त गगनको हस्ताक्षरमा चुनाव जितेर आएछन् नि त।
हो त्यो भन्दै अब बरु त्यही त सर्लक्क पुरानै संसद चाहिँ बरु पुनर्स्थापना गर्दा नि राम्रो हुन्छ सबैभन्दा।
अनि कसरी हुन्छ क्या त्यहाँ कुरो? कस्तो गन्जागोल भयो, जेरी जेल्या जस्तो भयो कि। अनि त्यो रक्तपात कोहीले रोक्न सक्ला? फेरि तपाईँले भदौ 23-24 आउँदैछ, अर्को दोस्रो जेनजी आन्दोलन खोज्नु भयो
अब कसैले गर्नेवाला छैन, देखिहाल्यो त।
किन?
अब गर्दैन। ती जेएनवाईले आन्दोलन गरेर यी खरानीहरूलाई सिद्ध्याउँछ।
तपाईँले कल्पना गर्न सक्नुहुन्छ के हुन्छ भन्ने कुरा?
अब मै भोलि नेतृत्व गर्छु म।
यो तपाईँहरू जो जो रासोपालाई भोट हाल्नु भएन, जो जो विरोधी हुनुहुन्थ्यो त्यहीको क्रन्दन र रोदन मात्रै हो क्या।
होइन होइन होइन, राजसभालाई छैन, राजसभालाई भोट हाल्ने पनि हामी खेर गयो भनेर आन्दोलन ए त्यो होइन, देखिसकेको छ सबै।
हाल्ने मान्छे त खुसी भएर बसिरहेछ त। कसले भन्यो? नहाल्नेहरूको बिगबिगी हो यो काम त। बालेन शाहले 1 रुपियाँ भ्रष्टाचार गरे होइनन् प्रधानमन्त्री भएर भन्ने कुरा आइरहेछ।
विरोध गर्छ। 1 रुपियाँ गरेको छैन, कहाँ कहाँ के के नियुक्ति गरे, कसो गरे, के गरे, त्यो समयले बताउँछ क्या। अहिले त्यतिर नलागौँ न हामी।
होइन होइन, तपाईँले मैले भने रिसले, डाहले, ईर्ष्याले, कुण्ठाले कसैको यति धेरै तपाईँले छलफलमा यति धेरै भन्दाखेरि यो त कहीँ पनि मिल्दैन क्या कुरो।
होइन हेर होइन, ठिक छ, ठिक छ, ठिक छ, हेरौँला,
जनताले पत्याएका छन्, जनताले मानेका छन्। वडा अध्यक्ष लडेर देखाऊँ न तपाईँहरू, मैले जित्न सक्दैनौँ हामी।
ठिकै छ। अब ठिक छ, ठिक छ, जित्न जित्नेले के गर्यो त, हेरिरहेको छौँ त हामी।
अनि यत्रो मत पाएकाहरूलाई अनि ए बाबा,
सांसद भए 2/3 सरकार देख्यौँ त हामीले। 100 दिनमा विदेशबाट कति मान्छे ल्याउँछु भने त खोइ
ए तपाईँ बिहे गर्दा बित्तिकै बेहुला बेहुलीले भोलि बच्चा जन्मा भनेर हुन्छ?
भोलि होइन त्यो, होइन होइन
प्रक्रिया पुग्नु पर्दैन, नियम पुग्नु पर्दैन, मास पुग्नु पर्दैन, दिन पुग्नु पर्दैन।
होइन, त्यो हो, त्यो त अब
5 वर्ष बाँकी छ, बल्ल 4 महिना बित्या छ, 4 महिना बित्या छ, 4 महिना, 4 वर्ष 8 महिना त अझै बाँकी छ क्या।
जुन कुरा ठिक छ, तपाईँ त्यो भन्नुहुन्छ, मैले चाहिँ जुन कुरा इलिगल छ,
त्यो इलिगल त तपाईँको फेरि पहिला पनि भन्दै जानुभएको, चुनावै हुन्न भन्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो, हुँदै गयो, यस्तो स्थिति आयो।
इलिगल कुरालाई होइन, कानुन विपरीत भएका कुरालाई मैले एक्सेप्ट गर्दिनँ। पहिला यो कानुन सम्मत हुनु पर्यो होइन। इलिगल भएका कुरालाई मैले त्यहाँ म त्यहाँ छिरेँ भने त्यसलाई मान्ने र नमान्ने, काम गर गरेन भन्नेमा छिरेँ भने त्यसलाई स्वीकार्य हो नि। त्यसैले यो इलिगल कुरालाई एक त मैले स्वीकारेको छैन। यो इलिगल कुरा छ, त्यसको संशोधन चाहिँ हुनुपर्छ।
अब म अन्तिममा छु।
हजुर
बालेनले संसद विघटनको गोटी चाल्न सक्ने तपाईँले भन्नुभयो, यो स्थिति आउँदा घेराबन्दीमा पर्दा बालेन शाहलाई पछाडिबाट भद्रकालीको पूर्ण साथ छ। पक्नु, बालेन शाहको गतिविधि सैनिक शासनतिर छ अथवा सबैलाई ठोकेर उनी सेनाको सहयोगमा यो देश चलाउन चाहन्छन् र सेनाले साथ दिइरहेछ, जनताले पनि साथ दिइरहेछ। यदि बालेन शाहले यो सम्पूर्ण कुरा सेनालाई जिम्मा दियो भने के गर्नुहुन्छ? सेनाले चुप लागेको छैन, त्यसै बसेको छैन। अहिले पनि एउटा अन्तिम शक्ति सेना नै हो। त्यो स्थिति आयो, संसद विघटन गरेर सेनाले जिम्मा दियो भने तपाईँले के गर्नुहुन्छ त्यति बेला? तपाईँले भने जस्तो सजिलो छ
यस्तो छ, यस्तो छ। बालेन शाहले यतिसम्म छ कि नेपाली सेनाले कुनै पनि मेयरलाई बोलाएर भ्यालु दिएन, तर बालेन शाहलाई सर्लक्क लग्यो।
हो, यो बुझ्नु है।
सुन्नुहोस् मेरो कुरा, म भन्दैछु, सर्लक्क लग्यो, बोलायो, यस्तो सम्मान दियो। एक दोस्रो, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले एउटा रोचक कुरा पत्ता लगाएको छ, प्रमाण आएको छैन, सूचना प्राप्त गरेको छ। बालेन शाह सिभिल होइन, नेपाली सेनाको महत्त्वपूर्ण एउटा सुराकी गर्ने जस्तो त्यहाँको एउटा चाहिँ सिभिलपट्टिको होइन, जासुसी टाइपको चाहिँ कुनै नियुक्ति सेनाबाट पहिलादेखि नै यिनले मेयर हुनुको त्यो आसपास उनले त्यो नियुक्ति लिएका छन्।
प्रधानमन्त्री हुनुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडि।
एउटा कुरा त्यो। अर्को कुरा, अहिले जतिसुकै जे भने पनि यो नेपाली सेना भन्ने नाम मात्रैको हो, न यसले आफ्नो राजा रजौटाको नाम संरक्षण गर्न सक्यो, न सर्वोच्च संसद भवन सिंहदरबार यसले बचाउन सक्यो। नाम नेपाली सेनाको, तलब नेपालबाटै करबाट खान्छ, तर यो नेपाली सेना होइन, होइन। ए फेरि विदेशी भनौँ, विदेशी सेना पनि होइन। फेरि यो नेपाली सेनाको आवरणमा यसले चाहिँ विदेशीलाई उ गर्ने फाइदा हुने काम गर्दैछ। र जेनजी आन्दोलनमा सपोर्ट अमेरिकाको थियो र सिआइएले नै डिजाइनमा चाहिँ तपाईँको चाहिँ जसले दरबार हत्याकाण्ड गराए, जसले मदन भण्डारीलाई मार्यो, त्यही शक्तिले चाहिँ आएर सेनाले आफ्नो परमाधिपति बसेको ठाउँमा अस्ति भर्खरै पनि आगो लाग्दा गोली चल्दाखेरि यसले बचाउन सकेन। त्यही भएर बालेन शाहले ठिक छ, अब सबै असफल भए भनेर प्रत्यक्ष सेनाले शासन गर्छ भने त्यसलाई वेलकमै गरिन्छ होइन। तर खरानी बालेनलाई चाहिँ ऊ चाहिँ हाकिम पल्टिने जनताले मान्छ, बालेनलाई पनि त खोरमा हाल्नु पऱ्यो नि त सबैलाई। ऊ चाहिँ को त अनि उसलाई बचाउनु पऱ्यो,
बालेनलाई पनि खोरमा हालेपछि सैनिक शासन तपाईँलाई मान्य छ।
मान्ने छ, ठिक छ। त्यो त अब नेता असफल भए, ऊ पनि त नेता हो नि त होइन र? राजसभाको वरिष्ठ नेता होइन बालेन शाह? तपाईँ जस्तो म जस्तो पब्लिक त होइन त ऊ त। त्यसैले गर्दाखेरि अब अहिले नै सेनाको हातमा जान्छ जस्तो मलाई लाग्दैन।
अब स्थिति के हो त आउने स्थिति? अब जान्छ कहाँ?
सेनाले आँट गर्दैन।
अब जान्छ कहाँ?
फेरि हामी निर्विकल्प चाहिँ उसमा दलको विकल्प खोज्ने अवस्था छैन, दलै हुन्छ अनि देश चाहिँ दलले चल्ने हो।
कुन दलले चल्ने त अब? दल दलले
होइन, दल दल होइन, मादल पनि होइन, होइन नेपाली जनताले खोलेको दल नै चल्छ। लोकतान्त्रिक प्रक्रियालाई मान्यता जानुपर्छ।
कुन त अब? रासोपा नचल्ने, काङ्ग्रेस नचल्ने, एमाले नचल्ने, माओवादी नचल्ने
ठिक छ, ठिक छ। यी सबै असफल भयो भनेर तपाईँको विदेशको जस्तो राष्ट्रवादी तरिकाले सेना प्रस्तुत हुन्छ भने हामी स्वीकार्छौँ। कतिले राजालाई ल्याइदिन्छ, जिम्मा लाउँछ पनि भनेको छन् होइन।
हो। त्यो भयो भने
तर अहिले त्यो चाहिँ तत्काल त्यो सम्भावना छैन। नेपालमा भू बनोट भूगोल छैन।
काङ्ग्रेसले त्यो घोषणा गर्दैछ शेरबहादुर देउवा त्यही भारी बोकेर आउँदैछन् राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको भन्ने कुरा।
अहिले तत्काल चाहिँ त्यो सम्भावना छैन, अहिले तत्काल छैन।
अनि के हो त अब तत्काल?
तत्काल अब भद्रगोल डामाडोल।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मेरो विचार राख्ने मौका दिनु, धन्यवाद, नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.